तिनकुने आन्दोलनमा वितण्डा मच्चाएर फरार भएका दुर्गा परसाईबारे आयो यस्तो खबर। दुर्गा परसाई कस्तो अवस्थामा छन् त यसको पुरा जानकारी। राजावादीहरू हिंसक देखिए, राजा चाहिए पार्टी खोलेर चुनाव लड्नु, झलनाथ खनालको सुझाव। के घर के डेरा, घर नम्बर 2 र 3 पोस्टर सार्वजनिक, रिलिज मिति पनि फेरियो। अभिभावकविहीन बालबालिकाका लागि संरक्षण केन्द्र, राजावादी हिंसक भएको भन्दै राजा चाहिए पार्टी खोलेर चुनाव लड्न झलनाथ खनालको जिकिर। प्रधानमन्त्री ओली र दलका शीर्ष नेताहरूले लोकतन्त्रको मान्यतालाई बुटले कुल्चिएको भीम रावलको आरोप। नेपालमा धेरै सम्भावना छन्, धेरै गर्न सकिन्छ, सांसद शाह। नेपालमा वन डढेलोको चुनौती, बागमती प्रदेशले लिनुपर्ने रणनीतिगत मार्ग। काठमाडौँ महानगर बालेनलाई गुरागाईले झुक्काए, यस्तो थियो विवादको मुख्य कारण। उदाउँदो सूर्यलाई अर्घ दिँदै चैत्र छठ पर्व सम्पन्न। कार्यवाहक प्रधानमन्त्रीले आन्दोलनरत शिक्षकहरूका प्रतिनिधिसँग भेट्दै डढेलोमा परी युवतीको मृत्यु, 4 जना घाइते। गाडी रिजर्भको भाडा नदिएको भन्दै जीपका ड्राइभरले कुटे प्रशासकीय अधिकृत। डढेलोमा परी युवतीको मृत्यु भयो, 4 जना घाइते। सोभियो निर्वाचन कोइलारी बहुमुखी क्याम्पसमा उम्मेद्वारको अन्तिम सूची। पूर्व राजा ज्ञानेन्द्रलाई बेलैमा सरकारले बयान लिनुपर्ने बाबुराम भट्टराईको जिक्र। सरकार निजी क्षेत्रलाई सहज हुने गरी कानुन निर्माणमा लागेको छ, मन्त्री खड्काको खुलासा। अन्धकार गन्तव्यको उल्टो यात्रा। बालेन शाहको सोही निर्णय कि अल्पज्ञान, बालेन शाह र सुनिता बीच टक्कर पर्यो। सुदूरपश्चिममा केबल कार निर्माण भए पर्यटन क्षेत्रमा कायापलट हुन्छ, प्रदेश प्रमुखको जिकिर। शिक्षक आन्दोलन यो वर्षको चैत्र दशैं र रामनवमी सडकमै मनाउने, एकजना पनि यात्रु नभएपछि टरेगाउँ आएन जहाज। सत्ताच्युत भएपछि मधेसी दलहरूको गठजोड बन्यो। ढोरपाटन शिखर आरक्षणमा रेड पाण्डा संरक्षणमा चुनौती। लादेनलाई समुद्रमा फाल्ने अमेरिकी जहाज इरान युद्धमा खटाइने। परसाई चढेको गाडी इटहरीबाट नियन्त्रणमा, आफू कता भागे त परसाई, कस्तो अवस्था छन् परसाई। पुतली सडकमा बिहान 2 बजेदेखि किन भेला भए युवा? प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी। हिन्दू राष्ट्रको एजेन्डामा काङ्ग्रेस नरम, राज संस्थाको पक्षमा यी लिजेन्ड गर्दैछन् बहस गरमागरम। गाडी रिजर्भको भाडा नदिएको भन्दै यसरी कुटिए। प्रचण्ड पुगे बाँके बर्दिया शहीद परिवारको घर, कमलको पातमा ढिक्रीको सत्कार। कुलमान घिसिङले आज पत्रकार सम्मेलन गर्दै अदालतको आदेशपछि कुलमान घिसिङले पत्रकार सम्मेलन गर्ने। गुडिरहेको गाडीको ढोकाबाट लडेर यात्रुको मृत्यु। कार्यवाहक प्रधानमन्त्रीले आन्दोलनरत शिक्षकहरूसँग भेट्दैछन्। के के विषयमा हुँदैछ त छलफल? प्रहरी चौकी बनाउने 33.5 लाखको जग्गा दान। डढेलोमा परी युवतीको मृत्यु, 4 जना घाइते भए। सोभियो निर्वाचनमा कसले मार्यो त बाजी? अमेरिकाको सानो र गरिब देश लेसोथोलाई ट्रम्पले किन लगाए त सबैभन्दा बढी आयात कर? राजावादीहरू हिंसक देखिए। राजा चाहियो भने पार्टी खोलेर चुनाव लड्नु, अनि जितेपछि राजा फर्काए नि फर्काउनु, जो फर्काए नि फर्काउनु, तर यसरी अराजक तरिकाले अगाडि बढ्नु राम्रो होइन। प्रधानमन्त्री ओली र दलका शीर्ष नेताहरूले लोकतन्त्रको मान्यतालाई बुटले कुल्चिएर भ्याउन थाले, भीम रावलको आरोप। नेपाल धेरै सम्भावना छन्, धेरै गर्न सकिन्छ, सांसद शाह। भारतीय अभिनेता मनोज कुमारको निधन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको पुतली सडकमा शुक्रबार चैत्र 22 गते बिहान करिब 2 बजेदेखि युवाहरू भेला भए नेपाली एसिरिज ब्रान्ड अल्टिका लाइफस्टाइलको एउटा अफरका कारणले उनीहरू त्यहाँ जम्मा भएका हुन्। पुतली सडकमा अल्टिमाको नयाँ आउटलेट आज सञ्चालनमा ल्याइँदैछ। त्योसँगै नयाँ वर्षको अवसरमा इयरबड्समा विशेष छुटको व्यवस्था गरिएको छ। करिब 3500 रुपियाँ पर्ने इयरबड्स 360 मा उपलब्ध गराइने सामाजिक सञ्जालमा प्रचार प्रसार गरेपछि आफूहरू खरिद गर्न आएको त्यही लाइन लागेको युवाले बताएका छन्। विभिन्न भाषा तयारी कक्षा, कलेजका विद्यार्थी र त्यहाँ जम्मा भएको देखिन्छ। पहिला उपस्थित हुने 82 ग्राहकको मात्र 360 रुपियाँमा इयरबड्स पाउने प्रचार गरिएको छ। त्यही कारण पुतली सडकमा यति बेला युवाहरूको भिड देखिएको छ। भिडका कारणले ट्राफिक व्यवस्थापन पनि असहज स्थितिमा भएको छ। युवाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी समेत गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका पक्षमा नाराबाजी गरेका छन्। त्यस्तै संविधान संशोधन गर्ने संकल्पसहित एमालेसँग सत्ता सहयात्रा थालेको नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्य विषयमा बहस चलिराखेको छ। काङ्ग्रेसभित्र यो बहस नौलो होइन, तर अहिले बाक्लिँदो छ। काङ्ग्रेसका पुराना नेताहरू हिन्दू राष्ट्र मात्र होइन, कुनै न कुनै ढङ्गबाट राजालाई स्पेस दिनुपर्छ भन्ने पक्षमा पनि एकपछि अर्को गरेर खुल्न थालेको जिक्र गरिएको छ। साथै प्रदेश र भातृ संस्था शुभेच्छुक सङ्घ संस्था छलफलपछि काङ्ग्रेस पेसागत तथा बुद्धिजीवी विभाग र नेपाल एकाडेमी लयर्स एसोसिएसन DLA ले सभापति शेरबहादुर देउवालाई नेपालले हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव दिएका छन्। विभागकै प्रमुख पार्टी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला हुन्। उनी सुरुवाती दिनदेखि नै हिन्दू राज्यको पक्षमा रहेका छन्। उनी मात्र होइन, काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि हिन्दू राज्यको पक्षमा छन्। सोमबार संसद परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै राजाको पक्षमा आफू नभए पनि हिन्दू राष्ट्रको पक्षमा रहेको बताएका छन्। उनले भनेका थिए, राजालाई हामीले पटक पटक मौका दियौँ, अवसर दियौँ, उनले दुरुपयोग गरे, अब के ग्यारेन्टी छ कि उसले दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन, हिन्दू राष्ट्रको पक्षमा चाहिँ म पनि छु। कोइराला मात्र होइन, अर्का सांसद दीपक गिरीले नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यकता रहेको बताए। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग संविधान निर्माणको क्रममा हिन्दू राष्ट्र स्थापनाको लागि जनताले दिएको रायको व्यवस्था गरिएको स्मरण गरेका छन्। हिन्दू राष्ट्रको पक्षमा उनी यसरी प्रस्तुत भए। 2072 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा पनि संविधान सभाको सदस्य थिए। संविधान बनाउने बेलामा हामी देशभर नै जनताको राय बुझ्न गएका थियौँ। त्यति बेला जनताले दिएको राय बन्द छ, त्यो अहिले खोलियोस् त। त्यसबेला करिब 80-82% जनताले हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। कसैले हिन्दू राष्ट्रलाई हटाऊ भनेको अवस्था थिएन। त्यति बेला पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज ठुलो थियो। त्यही चलखेल भएको होला। अहिले पनि नेपालमा हिन्दू राष्ट्र आवश्यकता परिरहेको उनले बताएका छन्। काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिनु पर्ने भन्दै सांसद शङ्कर भण्डारीले पार्टीमा अभियान नै चलाइराखेका छन्। गएको फागुनमा भएको महासमिति बैठकमा उनकै नेतृत्वमा हस्ताक्षर अभियान समेत चलाइएको थियो। उनले महासमिति बैठकमा आफूहरूले बहुमत सदस्यहरूको हस्ताक्षर सहित पार्टी नेतृत्वलाई सुझाएको भए पनि कार्यान्वयन नगरेको प्रति असन्तुष्टि जनाए। काङ्ग्रेसको हिन्दू राज्यको पक्षमा खुलेको अधिकांश नेता राजावादी प्रति नरम छन्। भण्डारी पनि यसबारेमा नरम सुनिएका छन्। नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो महासमिति बैठक हो। गोदावरी भएको महासमितिको बैठकलाई त हामीले नीति महाधिवेशनको रूपमा लिएका थियौँ। त्यो विषयमा पार्टीभित्र पनि छलफल हुँदै आएको थियो। हामीले गोदावरीको महासमिति बैठकमा प्रक्रियागत रूपमा बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित म नै संयोजक भएर बैठकमा प्रस्ताव पेश गरेको हुँ र महासमितिको यो बैठकले पारित गरेको थियो। हामीसँग अभिलेख नै छ, तर यो कुरालाई प्रक्रियागत रूपमा केन्द्रीय समितिले निरन्तरता दिनुपर्ने ठाउँमा त्यो भएन। पार्टी नेतृत्वमा भएकाहरूले अनिच्छाको कारणले त्यो अगाडि नबढेको हो। अब ढिला भइसक्यो, यो आवाज सडकमा पनि निस्किसक्यो, उनले बताएका छन्। धर्म भन्ने कुरा व्यक्ति, संस्था र पार्टी भन्दा माथिको कुरा हो। त्यो राष्ट्रको परिचय मूल आधार हो। त्यसैले काङ्ग्रेसको बहुमत साथीहरूको धारणा र राष्ट्रिय आवश्यकताको आधार यो विचारलाई जति सक्दो जनतामा जानुपर्छ। सनातन धर्म भनेको राजा भन्दा पनि माथि हो। त्यसैले राजा र धर्मलाई जोडेर काङ्ग्रेसको राष्ट्रिय भूमिकालाई निस्तेज पार्ने षड्यन्त्र भइराखेको छ, उनले बताएका छन्। सरकार यथास्थितिवादको बाटोमा हिँडिरहेको छ। देशमा संविधान जारी भइसकेपछि आमूल परिवर्तन गर्नुपर्छ भन्ने आम जनआकांक्षा थियो। राष्ट्रको आकांक्षा पनि त्यही थियो। पार्टीका कार्यकर्ता र सम्पूर्ण वामपन्थीको आकांक्षा पनि थियो। तर नेतृत्वमा वा सत्तामा पुगेपछि वामपन्थी साथीहरू यथास्थितिको बाटोमा हिँड्नुभयो। सामान्य सुधारका कुराहरू अर्थात् यति सडक बनाए उति बनाए भन्ने खालको क्रियाकलापमा अल्झिनुभयो। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराहरूमा केही पनि सुधार गर्न सक्नु भएन। भूमि सुधार गर्नुपर्छ, कृषि क्रान्तिका कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले आवाज उठाइरह्यौं। कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, यान्त्रिकरण गर्नु पर्यो भनिरहेका हौं। हरेक किसानले जे उत्पादन गर्छन् त्यसको मूल्य पाउनु पर्ने, उत्पादित वस्तुले बजारको ग्यारेन्टी पाउनु पर्ने भनिरहेका छौं। त्यसको व्यवस्था सरकारले गर्नुपर्छ, तर केही गर्न सकिरहेको छैन। स्थानीय वार्डका बजारदेखि लिएर पालिका, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको समन्वयन गर्ने काम राज्यको हो। त्यसमा आवाज उठाइरहेका छौं। मुलुकमा राष्ट्रिय औद्योगिकरण गर्नुपर्छ भनेर आवाज उठायौं, तर यो सरकारले केही गरेन। सरकार यथास्थितिवादको बाटोमा हिँडिरहेकाले पुनरुत्थानवादीहरू अहिले जुर्मुराएका छन्। यो सरकारले गफ गर्ने सरकार हो, काम गर्ने होइन। त्यसैले संविधान संशोधनको कुरा पनि गफ मात्र भयो। सरकारसँग केही हुत्ती नै छैन। संविधान संशोधन गर्ने नै हो भने 10 वर्ष हुन लाग्यो। सबैभन्दा पहिला त सिंहावलोकन गर्नुपर्छ। त्यसको लागि विज्ञहरू, संविधानविद विभिन्न क्षेत्रका विज्ञ र प्राध्यापकसँग पहिला छलफल गर्नु पर्यो नि। पार्टीको नेतृत्व खास गरी जनप्रतिनिधि भएर काम गरिरहेका प्रतिनिधिले संविधान कसरी पालना भयो, त्यसबाट केही विकास गर्न सकियो कि सकिएन, संविधानमा कहाँ त्रुटि छन्, ती सबै कुराको केलाएर सिंहावलोकन गर्नुपर्ने हो। केही भएको छैन। हामीले अहिले जुन संरचना बनाएका छौँ त्यो त अत्यन्तै खर्चिलो भइरहेको छ। विकास बजेट सबैभन्दा बढी मात्रामा सामान्य खर्चमा गइराखेको छ। यति धेरै मन्त्री र सांसद बनाइएको खर्च धान्न बजेटले भ्याइरहेको अवस्था छैन। त्यसैले यी सबै विषयवस्तुमा केन्द्रित भएर सिंहावलोकन गरेर कस्तो प्रशासन र जनप्रतिनिधिहरू सहितको संरचना बनाउँदा राम्रो हुन्छ, त्यसले विकास निर्माणको योगदान पुर्याउन सक्छ भन्ने कुरामा सिंह अवलोकन गरेर संविधान संशोधन गर्नुपर्ने देखिन्छ। निर्वाचन प्रणाली पनि सुधार गर्नुपर्ने सम्भावना बिना नै संविधान संशोधन गर्छु भन्ने माथि टुप्पाका कुराहरू गर्ने, फेदको के भइरहेको छ थाहा नपाउने कुरा गफ बाहेक केही होइन उनले बताएका छन्। केपी ओली र तपाईबीच लामो सहकार्य भयो, सँगै राजनीतिकमा आउनुभयो, यहाँको कार्यशैली र भिजनबारे जानकार हुनुहुन्छ, तर ओलीकै नेतृत्वको सरकारप्रति किन यति धेरै अविश्वास? ओली मेरो 2027 सालदेखिको साथी हो, साथीका रूपमा म उहाँलाई सम्मान गर्छु। देशको प्रधानमन्त्री 3 पटक बनिसक्नुभयो, म सम्मान नै गर्छु, तर देश र जनता राष्ट्रको निम्ति गर्नुपर्ने काम पो गर्न सक्नु भएन। यो कुरामा चाहिँ म असाध्यै असन्तुष्ट छु। संविधान संशोधनको कुरा उहाँले ल्याउनु भयो, त्यसका लागि सात बुँदे सहमति गरेर भन्नुभयो, त्यो कुरा लिखितसम्म नेपाली जनताले हेर्न पाएनन्। गर्यौं सहमति भन्नुहुन्छ, कहाँ गरेको त्यो थाहा छैन उनले बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँके र बर्दियाका शहीद परिवार र बेपत्ता पारिएका नागरिकको परिवारसँग भेट गरेका छन्। प्रचण्ड बाँके र बर्दियाका शहीद परिवारको घरमा कमलको पातमा ढिक्रीको सत्कार पनि ग्रहण गरेका छन्। उता वनमा लागेको डढेलोमा परी एक युवतीको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। कुमाख्या गाउँपालिका 3 ताम्राखुमा वनमा लागेको डढेलोमा परी बिहान सोही बिहिबार सोही वडाको हात्ती पोखरी 26 वर्षीय प्रतिमा सम्बाहाम्फेको मृत्यु भएको छ। बिहिबार प्रतिमासँगै 28 वर्षीय सपना सम्बाहाम्फे, 11 वर्षीय शिवना सम्बाहाम्फे र 60 वर्षीय निर्माया सम्बाहाम्फे घाँस काट्न जंगल गएका थिए। आगलागीबाट जोगिन भाग्ने क्रममा उनीहरू डढेलोमा परेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक बिनलाल शाहले जानकारी दिए। घाइते चारैजनालाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान लगिएको थियो। प्रतिमाको गैराती बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 3 जनाको धरानमा उपचार भइरहेको छ। उक्त वनमा लागेको आगो अहिलेसम्म नियन्त्रणमा नआएको कुमाक्य 3 का वडा अध्यक्ष बाबुराम कार्कीले जानकारी दिए। हावाहरू चल्न साथ डढेलो बस्तीमा पस्ने खतरा रहेको उनको भनाइ छ। आगो निभाउन गएका स्थानीय खगेन्द्र विक लडेर घाइते भएका छन्। यस्तै फिदिम नगरपालिका 13 जोइबारी स्थित रानीवन सामुदायिक वनमा लागेको डढेलोमा परेर फिदिम 14 कै 47 वर्षीय उषा नेगमाङ राई घाइते भएका छन्। दाउरा बोकेर आउने क्रममा उनी डढेलोमा परेकी हुन्। जिल्ला प्रहरी कार्यालयले जानकारी दिए। उनले धरानमा उपचार भइरहेको जनाइएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुक निकासका निम्ति कार्यकारी राष्ट्रपतिमा जानुपर्ने सुझाव दिएका छन्। नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँग संवाद गर्दै भट्टराईले राजवादी गतिविधि र नेपालको अविकास लगायतका विविध पक्षबारे विश्लेषण गरेका छन्। संवादको सम्पादित अंश काठमाडौँको प्रदूषणले धेरैलाई अस्वस्थ बनाइरहेको छ, तपाईहरूलाई कस्तो लाग्छ? एउटा योजनाको विद्यार्थी भएको नाताले म एकदमै चिन्तित छु। काठमाडौँ सहर योजनाबद्ध विकास होस् भनेर उपत्यका विकास प्राधिकरण बनाए, बस्तीहरू पनि योजनाबद्ध हुन् भनेर विषय पढेको मान्छे म आँखा अगाडि यस्तो प्रदूषण देख्दा चिन्ता लाग्छ उनले बताएका छन्। केही पनि निरन्तरता भएको छैन। म अब चेतनशील बन्नेदेखि धेरै सत्य र न्यायको निम्ति जीवन समर्पण गर्ने नै सार्थकता हुन्छ भन्ने मेरो प्रतिबद्धता छ। संसार परिवर्तनशील छ, चिजहरू गतिशील हुन्छन्, त्यसकारणले पनि सत्य र सापेक्ष विकसित हुँदै जान्छ। तत्कालीन सत्यको पक्ष लिने, न्यायको निम्ति समर्पित हुने र सङ्घर्ष गर्ने त्यही मेरो जीवन हो। हिजो सङ्घर्षको रूप फरक थियो, आज फरक छ, तर मेरो जीवनको यात्रा एउटै हो उनले बताएका छन्। त्यो गलत बुझाइलाई नयाँ चिज अगाडि ल्याउँदा थोरै मान्छेहरू मात्रै बुझ्छन् र ग्रहण गर्ने मान्छे झन थोरै हुन्छन्। 2007 सालमा बीपी कोइराला पुष्पलाल श्रेष्ठ जुन विचारको प्रतिस्थापन गर्नुभयो उहाँलाई आफ्नो जीवनकालमा कसरी सफल बन्ने? बीपी कोइराला 18 महिना प्रधानमन्त्री हुनुभयो, कति समय जेल बस्नुभयो। 2039 सालमा उहाँको निधन अगाडि अस्पतालमा भेटेको थिए, निराश मुद्रामा दिवंगत हुनुभयो। 2035 सालमा पुष्पलाल बित्नुभयो, उहाँ पनि दिल्लीमै बित्नुभयो, त्यहीँ पढाउँदै थिए। उहाँ त झन् एक्लो हुनुहुन्थ्यो। पुष्पलाललाई गद्दार र बीपीलाई दलाल भन्थे, तर अहिले पनि उहाँहरू महान हुनुभएको छ। त्यसकारणले तत्काल मान्छेले के भन्छ भन्दा पनि सत्य र न्याय महत्त्वपूर्ण कुरा हो, म त्यसमा विश्वास गर्छु र त्यो ठान्दछु उनले बताएका छन्। यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद तथा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्य डाक्टर चन्द्र भण्डारीले शिक्षकलाई समाजमा पहिलो अभिभावक र भविष्य निर्माणकर्ता भएको बताएका छन्। जारी शिक्षक आन्दोलनमा सहभागिता जनाउँदै डाक्टर भण्डारीले भने, शिक्षक हाम्रो वर्तमान र भविष्यको दर्पण हुन्। कस्तो समाज हामी बनाउन चाहन्छौँ त्यस समाजको पहिलो अभिभावक शिक्षक हुन्। तर आज शिक्षकमा पर्न गएको असुविधा पेसाप्रतिको अरू सुरक्षा र अपमानमा समाजको अपमान हो। डाक्टर भण्डारीले शिक्षकको जायज माग पूरा गर्न र त्यसका लागि आवश्यक कदम चाल्नका लागि सबै प्रतिबद्ध रहेको स्पष्ट पारे। उनले थपे, हामी शिक्षकका साथमा छौँ र शिक्षकको जायज माग पूरा गर्न र गराउन प्रतिबद्ध छौँ। आन्दोलनको मैदानमा शिक्षकहरूसँग भेट गर्दा आफ्नो नैतिक जिम्मेवारी पनि उनले स्वीकार गरेका छन्। उता काठमाडौँको तीनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा परसाई झापाको काँकड भिट्टा नाका हुँदै भारत छिरेको पुष्टि भएको छ। प्रहरीले तीनकुनेबाट उनलाई लिएर गएको गाडी परसाईले सञ्चालन गरेको झापाको बीएनसी कलेजमा फेला परेको छ। बागमती प्रदेशको बीपीबी 4208 नम्बरको स्कर्पियो अहिले अपराध अनुसन्धान कार्यालयको नियन्त्रणमा टेकुमा राखिएको छ। काठमाडौँको तीनकुने स्थित सभास्थलबाट समर्थकहरूलाई उग्र बन्न उस्काएर परसाई एउटा घरको सटरभित्र लुकेका थिए। त्यति बेला तीनकुने क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले असुल ग्यास र हवाई फायर गरिरहेको थियो। उनको कमानमा उत्रिएका राजावादी समर्थकले तीनकुनेको निजी घरमा ढुङ्गामुढा गरिरहेका थिए। स्थिति तनावग्रस्त बन्दै गएपछि परसाईले पनि निजी सुरक्षाकर्मी र समर्थकहरूको आडमा लुकेर धर्मगुरु पुष्कर खतिवड़ासँगै गाडीमा चढेर भागेका थिए। सोही गाडीमा उनीसहित 6 जना काठमाडौँबाट बीपी राजमार्ग हुँदै काकडभिट्टा नाकासम्म पुगेको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। बीएनसीमा फेला परेको गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको छ। तर परसाई भने आफ्नो केही सहयोगी सहित भारतमा रहेको स्रोतले पुष्टि गरेको छ। काठमाडौँबाट काकडभिट्टासम्म जाँदा परसाई चालकभन्दा पछाडिको सिटमा बसेर गएका थिए। काकडभिट्टाबाट आफ्नो गाडी बीएनसीमा फर्काएर उनी अर्को गाडीमा भारत गएको पुष्टि भएको छ। परसाईको खोजी गर्दै यससँगै दुईजना प्रहरी झापा स्थित परसाईको घरमा पनि पुगेका थिए। परसाई बीपी राजमार्ग हुँदै भारततर्फ लाग्न पहिलो इमाडोल स्थित खतिवड़ाको घरमा पुगेका थिए। त्यहाँ फलफुल र चिया खाएपछि मात्र परसाईले धवल शमशेरलाई अन्तिम कल गरेको मोबाइल बन्द गरेका थिए। परसाई भागेपछि तीनकुनेमा प्रदर्शनकारीले नेतृत्वमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेरले गरेका थिए। उनीहरूले पनि पछाडि नहट्न भन्दै हिंसात्मक घटनामा अग्रसर हुन प्रदर्शनकारीलाई उस्काएको भिडियो सार्वजनिक भएका छन्। प्रहरीले चैत्र 15 गतेको घटना लगाते दुवैजनालाई पक्राउ गरिसकेको छ। यो घटनामा पक्राउ पर्नेको संख्या 66 पुगेको जानकारी आएको छ। गएको फागुन 15 गते ज्ञानेन्द्र पोखराबाट आउँदा निर्मल निवास पुर्याउन ओर्लिएको समर्थक देखेपछि झनै हौसिएका राजवादीहरूले गणतन्त्रलाई पल्टाएर राजतन्त्र ल्याउने भन्दै गणतन्त्रवादीहरूलाई झस्क्याएका छन्। त्यति बेलासम्म पनि अवस्था नियन्त्रण बाहिर थिएन। तर जब दुर्गा परसाई 1:20 जाँदा 3000 देखि 3500 समर्थकसहित आएर मञ्चतर्फ नगई सिधै प्रहरी घेरा तोड्नतर्फ लागे। उनी परैबाट समर्थकलाई आओ आओ भन्दै आफ्नै गाडी चलाएर प्रहरी घेरा तोड्दै बानेश्वरतर्फ अगाडि बढे। उनले प्रहरीलाई पेल्दै अगाडि बढाएको बा प्र 0027 च 3647 नम्बरको जीप प्रहरीले पुल तरिसकेपछि मात्रै नियन्त्रणमा लियो। गाडी प्रहरी घेरा तोड्दै अगाडि बढेपछि भने प्रहरीले असुल ग्यास र लाठी चार्ज गरेको थियो। तर त्यसपछि पनि परसाईलाई प्रहरीले नियन्त्रणमा लिएन। सयौं प्रहरीको बीचबाट परसाई फेरि मञ्चमा फर्किए। धवल, रविन्द्र र पुष्करको बीचमा बसेर अब आन्दोलन पछाडि नफर्किने भन्दै अगाडि बढ्न र प्रहरीमाथि जाई लाग्न निर्देशन दिए। परसाईको हातबाट माइक खोसेर रविन्द्र मिश्रले पनि थपे, अब पछाडि हेर्ने होइन, अगाडि बढ्नुहोस्। दुर्गाजी यही हुनुहुन्छ, धवलजी यही हुनुहुन्छ, तपाईँहरू पनि हिँड्नुहोस्। त्यसपछि यो भिडले व्यक्तिको घरमा ढुङ्गामुढा र आगजनी गरेर वितण्डा नै मचाएका थिए।